हेलो दर्शक नमस्ते, welcome back to another new episode। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आदमी छु। नेक्स्ट डे नेक्स्ट भ्लग भन्नुपर्छ है। अनि म चाहिँ कहाँ छु भन्नाले म चाहिँ अहिले चाहिँ म केटिएमतिर छु। अनि अब चाहिँ म यहाँबाट चाहिँ सिधै अनि आज राजकुमारले चाहिँ दिदीको लागि चाहिँ स्कुटी, एन्टर्क स्कुटी लिँदैछ कि। अनि त्यसको लागि चाहिँ अनि तपाईँले हाइलाइट, हाम्रो हाइलाइट हेरेर थाहा भइसक्यो होइन, कुन स्कुटी हो भनेर तपाईँलाई थाहा छ। अनि पहिलाको स्कुटी थियो होइन, पुरानो स्कुटी दिएर अनि नयाँ स्कुटी लिन लाखा। अनि मैले अहिले म चाहिँ यहाँ कलङ्कीतिर छु होइन। कलङ्कीबाट सिधै म चाहिँ अब एकैचोटि मलाई उसले बोलाएको छ कहाँ भन्नाले, एजेन्ट ठाउँको नाम चाहिँ थाहा भएन, मैले चाहिँ म्याप हेरेर जानुपर्छ होइन। एन्टर्क लिन लाखा नि त, दिदीको त्यो पुरानो स्कुटी दिएको थियो नि त, पुरानो भइसक्यो थियो, त्यो पहेँलोमा थियो। अनि त्यसलाई अब एक्सचेन्ज गरेर अलिअलि अब यताउति होइन थप गरेर एन्टर्क अहिले आएको एफआइएफ भनौँ, एन्टर्क चाहिँ लिन लागेको छ उसले। दिदीको लागि भनौँ न, दिदीको लागि हो। अनि ट्याक्क अनि ऊ र अनि यसले सब पनि आउँछ होला, अनि दुईजनालाई भेट हुन्छ होला। जे सब पहिले कुराहरू कोठाहरू पनि मैले भनिसकेँ, कति यसले एउटै भ्लगमा कति हालेर भन्नुभयो होला, त्यसको लागि क्षमा माग्न चाहन्छु होइन। अनि जस अब टेस्ट राइड चाहिँ अब सायद अब राजकुमारले गर्छ कि उसले गर्छ अब थाहा छैन, दुईजनामा एकजना टेस्ट राइड गर्छ। अनि त्यही हो, तपाईँले अब म अलिकति देखाइसकेँ, अब भिडियो छिटो पुरै अब उतै गएपछि म तपाईँलाई सबै कुराहरू देखाउँछु। भिडियो अन्तिम हेर्नु होला। जो जो नयाँ हुन्छ channel like, comment, share, subscribe गरिदिनु होला भन्न चाहन्छु र माया देखाइदिनु होला अझ भ्लगलाई है। म चाहिँ अलिक काठमाडौँतिर छु है, सबैजनालाई थाहै छैन। अनि अझ गरेर राजकुमार कति डिस्कस पऱ्यो होला यताउति भने त मेरो राजकुमारसँग मेरो कुराकानी भएर पनि मिलिसक्यो सबै कहानी है। त्यही हो, अब म तपाईँलाई एकैचोटि भिडियोमा देखाउँछु। तपाईँले स्कुटी त देख्नु भइसक्यो होइन। अनि ट्याक्क मैले धेरै लामो खिच्न पाइनँ, अनि अलिकति खिचेँ होइन। यो स्कुटी लिएको चाहिँ हिजो लिएको हो, अनि दिदीको लागि स्कुटी लिएको मैले अहिले भनिसकेँ नि त, तपाईँले हेर्नु भइसक्यो होइन। त्यति लामो मैले खिच्न पाइनँ, किन भन्नाले अब फेरि म काठमाडौँ छु नि त, मेरो अलिकति काम पनि थियो। अनि त्यो मेसोमा मैले भेट्न आएको थिएँ। अनि म फेरि अब एक दुई दिनमा, आज होइन भोलितिर जान्छु होला सायद म चितवन होइन। चितवन गएपछि अनि त्यहाँबाट म फेरि भ्लगहरू, आफ्नै भ्लगहरू कन्टिन्यू भ्लग हाल्ने कोसिस गरिरहेको छु। अनि अब फेरि फ्रेन्डसिप हाम्रो राम्रो भयो नि त, तपाईँले यो भ्लग हेरेर पनि थाहा भइसक्यो होइन। अनि जस अनि राजकुमारले अब भिडियो चाहिँ सायद मेबी भोलि हाल्ला है, भोलि बिहान 8 बजीतिर हाल्छु भन्थ्यो कि मलाई चाहिँ अब कति बजीतिर हाल्छ थाहा भएन होइन, तर सायद मेबी 8, 8:30 बजीतिर हाल्छ होला। मैले ऊभन्दा अगाडि हाल्नु खोजेको, ऊभन्दा पछि नै हाल्छु, किन भन्दा उसले दिदीको लागि स्कुटी दिएर नि त एन्टर्क। जस राम्रै छ एन्टर्क, मैले त्यति नराम्रो भन्दैन, टिभीएसको एन्टर्क बलियो हुन्छ, एफआई हो होइन। जस अनि अब प्राइस पनि राम्रै छ भन्नु पऱ्यो है। अब उसले कति दियो मलाई ठ्याक्कै थाहा भएन, तर हाम्रो फ्रेन्डसिप अझै राम्रो हुँदै जान्छ होइन। अनि मैले जे जे जस्तो भयो भने पनि होइन, जस साथीको लागि चाहिँ एकदम सपोर्टिङ छ ऊ, जस परेको बेला गर्छ है केटोले। अनि दुईजनै ऊ र उसको गर्लफ्रेन्ड पनि एकदम ठिक छ है। मैले त्यस्तो नराम्रो भन्नु मिल्दैन। जस अब एउटा युट्युबर भएपछि, ठुलो युट्युबर भएपछि होइन, म त एउटा उसले गर्दा त ल अब अहिले मेरो 11K पुग्यो, उसले गर्दा पुगेको हो 11K चाहिँ है। म यति गरेर चाहिँ म भनिदिन्छु, म सकेसम्म सबैसँग मिल्न चाहन्छु होइन। मेरो साथीहरू सबैजना एकदम फ्रेन्डली छन्, सबैजना मिल्छन् होइन, एकअर्कालाई सपोर्ट पनि गर्छन्। अब म यति सानो युट्युबर भएर कुनै भ्युजको लागि पनि गरेको होइन। मलाई 100 भ्युज गयो, 200 भ्युज गयो, मलाई केही मतलब छैन होइन। जति भ्युज गए पनि मलाई केही मतलब छैन। जो सबैजनाले माया गरिदिनु होला, 100 जनाले हेर्दै पनि म एकदम खुसी छु, ह्याप्पी छु, त्यही भन्न चाहन्छु होइन। अनि अब चाहिँ म चाहिँ यहाँबाट लस्किनुपर्छ, किन भन्नाले अब कलङ्कीमा फेरि मलाई खाना बोलाउनु भएको छ, अब यहीँ खान्थेँ होइन, अनि साथीले खाइदेऊ भन्थ्यो, अब यताउति अब त्यस्तै भयो, ढिलो भयो, अनि सिधै कलङ्की जान्छु होला। अनि म भइ गाडीमा आएको होइन, म फर्किनुपर्छ भोलि। अनि त्यही भएर चाहिँ पर्सितिर फर्किन्छु त, म भोलितिरै फर्किन्छु होला। अनि पछि फेरि अब आउँला नि त, फेरि काठमाडौँतिर आउँला, फेरि काठमाडौँ आएपछि राजकुमारसँग राम्रो राम्रो कन्टेन्टहरू बनाउँला, के छ र होइन, आफ्नो साथी हो, जस राम्रो भ्लगहरू दिने गरौँला। मोटो भ्लग नभए पनि ट्याक्क लगाएर फ्यामिली टाइपको भ्लग यताउति अलिअलि राजकुमारको साइकलहरू के के झरायो, कस्तो कस्तो झरायो, त्यो सबै कुरा म देखाउँछु। राजकुमार पसलमा जान पाइनँ, I'm so sorry भन्न चाहन्छु। नेक्स्ट भ्लगमा तपाईँले अवश्य देख्नुहुन्छ। अहिले नभए पनि म जेठतिर चाहिँ मिलाएर जान्छु होला भनेर सोचिरहेको छु। त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भिडियो अन्तिममा सबैजनाले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तो बबल बबल भिडियोहरू आउँदैछ, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मलाई मात्रै होइन, राजकुमारलाई सपोर्ट गर्नु नि, मलाई पनि त्यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जय नेपाल, हेर्दै गर्नु होला, अझ भ्लगलाई माया सपोर्ट गर्दै गर्नु होला।